राष्ट्रहरूसम्म। तर यो पनि हाम्रो दक्षिणी छिमेकीको दया दृष्टि बिना सम्भव छैन। यो मैले होइन, अनेक अनेक अर्थविदहरूले भनिरहेका छन्, साराका सारा विद्वानहरूले भनिरहेका छन् कि बिमस्टेक सम्मेलनको सदुपयोग नेपालले तबसम्म गर्न सक्दैन जबसम्म भारतको सदाशयता हामीलाई प्राप्त हुँदैन। न विद्युतीय सञ्जाल बन्न सक्छ, न रेल मार्ग बन्न सक्छ। भारतको बाटो नभइकन न हामी म्यानमार पुग्न सक्छौँ, न श्रीलङ्का पुग्न सक्छौँ, न बङ्गलादेश पुग्न सक्छौँ। तसर्थ हाम्रो सरोकार बिमस्टेकसँग भन्दा बढी भारतसँग छ। महामहिम मोदीको सवारी भएको छ भारतमा। एउटा अचम्मको कुरा छ, जब जब मोदीको सवारी हुन्छ उनीसँग सेनाको जम्बो पल्टन आउँछ उनलाई सुरक्षा दिनका लागि। जबकि उनकै देश भारतका सेना प्रमुख श्याम मानिक शाहले भनेका छन् कि कसैले यदि मलाई मर्नसँग डर लाग्दैन, मृत्युदेखि डर लाग्दैन भन्छ भने कि त त्यो मान्छेले झुटो बोलेको हुनुपर्छ, कि त त्यो मान्छे गोर्खाली हुनुपर्छ। गोर्खा सैनिकहरूमाथि यति विश्वास थियो 1971 को पाकिस्तान भारत युद्ध ताकाका सेनानायक जनरल श्याम मानिक शाहलाई, अनि तिनै गोर्खाली सेनाप्रति मोदीलाई यति धेरै अविश्वास कि उनी जम्बो टोली लिएर नेपाल आउँछन्। देशका निम्ति लज्जाको विषय होइन। यसले दुईवटा कुरा देखाउँछ, या त नेपाल कुनै आतंककारी हमलाको जोखिममा हुनुपर्छ जुन भारतीय गुप्तचरहरूले पहिचान गरेको हुनुपर्छ, कुनै ठूलो सुरक्षा खतरा नेपालमाथि हुनुपर्छ। अर्को कुरा के हुन सक्छ भने यो 1950 को त्यही सन्धिको निरन्तरता हुन सक्छ, जम्बो कमान्डो टोली आउनु, जहाँ जुन सन्धिमा भनिएको छ कि नेपालको सुरक्षा प्रणाली भारतको सुरक्षा प्रणालीको छाताभित्र पर्नेछ। यही सन्धिको विरोधमा विद्रोह गरेका थिए भीमदत्त पन्तले र भारतीय सेनाद्वारा अकालमै मारिनु भएको थियो कमरेड भीमदत्त पन्त। अहिले यही सन्धि फेरि चर्चाको शिखरमा छ। यो सन्धिको पुनरावलोकनको सम्बन्धमा मोदीले केही भनेनन् र अहिलेसम्म भनेका पनि छैनन्, बरु नयाँ विद्युतीय रेलमार्गको सम्झौता हुँदैछ। भारतबाट रेल आओस् कि मेट्रो रेल आओस् कि पानी जहाज आओस् कि जेसुकै आओस्, 20-25 वर्षपछि हामीले व्यापारमा प्रतिस्पर्धा गर्न सक्ने भयौँ भने, उद्योग धन्दाको विकास भयो भने अर्कै कुरा हो। तर आजको स्थितिमा जब 8 खर्ब झन्डै व्यापार घाटामा हामी परेका छौँ भारतसँग मात्रै, के यी सन्धिहरूको सार्थकता हुन सक्छ? के त्यहाँबाट रेल र मेट्रो रेल आएर त्यसको फाइदा हामीले लिन सक्ने अवस्थामा अहिले छौँ त? एउटा सुझाव दिन चाहन्छु म यो देशका नेताहरूलाई, राजनीतिज्ञहरूलाई। हुन त राजनीतिज्ञहरू आफै आन्दोलन र बलिदानको उत्कर्ष पार गरेर गद्दीमा पुगेका, हाम्रो सुझावले के अर्थ राख्ला र? फेरि बुलेरो र स्कर्पियोमा हिँड्ने बानी परेका हाम्रा राजनीतिज्ञहरूलाई, एसीमा बस्ने बानी परेका हाम्रा महान नीति निर्माताहरूलाई हामी नाथे सडक छापको सुझाव सुन्ने फुर्सद कहाँ होला र? तथापि मोदी भ्रमणको तालिका परिवर्तन गर्नु आवश्यक छ। म्यानमारका राष्ट्रपति र श्रीलङ्काका राष्ट्रपतिले लुम्बिनीको भ्रमण गरेछन्, थाइल्यान्डका प्रधानमन्त्रीले र म्यानमारका राष्ट्रपतिले लुम्बिनीको भ्रमण गरेछन्, यो सुखद कुरा हो। तर मोदीलाई घुमाउने चाहिँ वास्तवमा लुम्बिनी र मुक्तिनाथ होइन। मोदीलाई नेपाल भ्रमण गराउने हो भने सबभन्दा पहिला मोदीलाई लक्ष्मणपुर बाँध बनेको ठाउँमा पुर्याउनुपर्छ, जहाँ हाम्रो हजारौँ बिघा जमिन वर्षेनी डुबानमा परिरहेको छ। खाँडो नदीको किनारमा पुर्याउनुपर्छ अनि मोहाली सागर बाँध बनेको ठाउँमा पुर्याउनुपर्छ, जहाँ भारतका कृत्रिम बाँधहरूले हाम्रो जमिन डुबानमा परिरहेको छ। सुस्ता र कालापानीका ती कृषकहरूको आवाज सुनाउनुपर्छ, जसलाई उखु खेती गर्दा गर्दै एसएसबीका जवानहरू छिरेर भकुरेका छन्। बम्बईमा बेचिएर फर्केका ती चेलीहरूसँग मोदीको जम्का भेट गराउनुपर्छ, जो बिटुलिएर बलात्कृत भएका छन् परचक्रीको देशमा। मोदीको प्रचार भइरहँदा म सधैँ यिनै कुराहरू सम्झन्छु, तर हाम्रा नेताहरू किन सम्झँदैनन् र किन सम्झाउँदैनन् मोदीलाई, मलाई अचम्म लाग्छ। आज विद्युतीय रेलमार्गको सन्धि गरिरहँदा आफूलाई राष्ट्रभक्तिको एउटा इतिहास रचेर, आफूले राष्ट्रभक्तिको एउटा इतिहास रचेर नाकाबन्दीको विरोध गरेर सत्तामा पुगेकाहरूले त्यो नाकाबन्दीले दिएका घाउहरू सँगसँगै हामीलाई नाकाबन्दीले दिएका घाउहरू सँगसँगै छिमेकीहरूलाई यो पनि सम्झाइदिनुपर्छ कि हामी सानो राष्ट्रका निमुखा नागरिकहरूमाथि आजसम्म कति अत्याचारहरू भइरहेका छन्। सीमा नाकाहरूमा, नदीहरूमा हाम्रो पानी हामीले उपभोग गर्न नपाएको यो परिस्थितिमा छिमेकबाट मेट्रो रेल मात्र ल्याएर देशको विकास हुँदैन। मान्छे जीवित रहे पो रेल चढ्ला त, उसको घरबार रहे पो रेल चढ्ला त। घर जग्गा नै नदीले वर्षेनी कटान गरेर बगाइदिएको एउटा किसानले कहाँबाट रेल चढोस्, कहाँबाट मेट्रो रेलको सुविधाको स्वाद चाख्न पाओस्। त्यसकारण जबसम्म छिमेकीहरू सच्चिँदैनन्, तबसम्म सम्बन्ध सुमधुर हुने कल्पना केवल कल्पनामा मात्र सीमित हुन्छ। मेरो यो अभिव्यक्ति एन्टी इन्डियन होइन, नेपाली नेसनलिस्ट मात्र हो। अहिले एउटा साङ्गीतिक सौगातको पालो, त्यसपछि हामी फेरि आउनेछौँ। कार्यक्रम आस्थाका स्वरहरू सुन्दै रहनुहोला।
हजार कोसको यात्रा एक कदमबाट सुरु हुनेछ। हजार कोसको यात्रा एक कदमबाट सुरु हुनेछ।
रमेशजी, यति बेला ओहो हो, यहाँ लाइभ भइरहेछ, लाइभ गरिरहेछौँ, तर केही मिस्टेक भइरहेछ भन्दा पनि यति बेला सुल्झिसकेको छ मिस्टेक।
हजुर,
यो कार्यक्रमको विषयमा थोरै जानकारी दिनुहोस् न।
यो आस्थाका स्वरहरू भन्ने कार्यक्रम हो जुन गणतन्त्र एफएमले आफ्नो स्थापना कालदेखि नै चलाइरहेको छ। यसमा खास गरी त्यति बेला जनयुद्धका मोर्चाहरूको कथाहरू सुनाइन्थे आस्थाका स्वरहरूमा, र अहिले चाहिँ हामी त्यो जनयुद्धकालको सम्झना गर्ने गर्छौँ। ती शहीदहरूको सम्झनामा हामी समाजमा घटेका घटनाहरूलाई अलिकति समावेशी आँखाहरूबाट हेर्ने प्रयास गर्छौँ।
भनिदिनुहोस्, अब यो जुन पेज जसले हेरिराख्नु भएको छ उहाँहरूलाई यो पेजको विषयमा के भन्न चाहनुहुन्छ?
जसले पनि यो भिडियो हेरिरहनु भएको छ, यदि यो भिडियो मन परेको खण्डमा उहाँहरूले हाम्रो गणतन्त्र पेजलाई लाइक गर्नुहोला र यो भिडियोलाई पनि सेयर गर्नुहोला भन्न चाहन्छु।
हवस् त रमेशजी, तपाईँको हरेक कार्यक्रम चाहिँ शनिबार बाहेक यो पेजबाट चाहिँ आउनेछ होइन त?
हजुर,
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। रामसार मिडियाको बारेमा के भन्ने हो?
रामसार मिडियामा हरेक सोमबार मेरो जनता जनार्दन भन्ने कार्यक्रम आउँदैछ। त्यो कार्यक्रममा समाजमा घटेका विभिन्न घटनाहरूको हामी निष्पक्ष नागरिकको रूपमा कुनै राजनैतिक दलको प्रतिनिधित्व नगरिकन नागरिककै आँखाबाट हेर्ने प्रयास गर्छौँ। यहाँहरूले पनि त्यो कार्यक्रम हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु।
स्मरण रहोस्, रमेशजीको कार्यक्रम चाहिँ रामसार मिडिया युट्युब च्यानल रहेको छ। Ramsar media, RAMSARMEDIA, Ramsar media. So च्यानलबाट चाहिँ उहाँका विशेष कार्यक्रमहरू आउनेछन्, त्यहाँ खोजेर हेरिदिनु होला। हामी सम्पूर्ण शुभेच्छुकलाई यही भन्न चाहन्छौँ होइन त रमेशजी?
पक्कै पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।